Sponsored by
देशको मेरुदण्ड Jagadamba Steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सानो तर विकासको हिसाबले संसारकै नमुना मानिएको सिङ्गापुरलाई अहिलेको अवस्थामा ल्याउन एकजना व्यक्तिको हात थियो भन्दा कमैलाई मात्र विश्वास लाग्न सक्छ, तर यो यथार्थ हो, वास्तविकता हो र सिङ्गापुरलाई अहिलेको अवस्थामा ल्याइ पुर्याउने व्यक्ति हुन् ली क्वान you. ली क्वान युलाई सिङ्गापुरमा डेमोक्रेटिक डिक्टेटरसिप अर्थात् उदार तानाशाहको रूपमा समेत चिनिन्छ। तिनै उदार तानाशाह ली क्वान युको 91 वर्षको उमेरमा सोमबार निधन भएको छ। सिङ्गापुरलाई समृद्ध र बलियो आर्थिक केन्द्रको रूपमा रूपान्तरण गरेर संसारलाई चकित पारेका ली कुआन फेब्रुअरीको सुरुदेखि नै निमोनियाबाट ग्रसित थिए। लीको चमत्कारिक विकासलाई संसारले अहिले ली कुआन मोडलको रूपमा बुझ्ने समेत गरेको छ। ली कुआनले आफ्नो तरिका र क्रूर व्यवहारले सिङ्गापुरलाई रूपान्तरण गरे, बदल्ने काम गरे। उनको नेतृत्वमा सानो देश आर्थिक रूपमा समृद्ध भयो, सफल भयो। सन् 1990सम्म 30 वर्ष सिङ्गापुरको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका ली 16 सेप्टेम्बर 1923मा जन्मिएका थिए। तिनै ली कुआनको कथा आजको बिग न्युजमा।
आखिर मैले के पाएँ? एक सफल सिङ्गापुर। बदलामा मैले के दिएँ? मेरो जीवन। अलबिदा ली क्वान you.
आफ्नो दृष्टिकोण र क्रूर व्यवहारबाट ली क्वान युले सिङ्गापुरलाई बदले। उनको नेतृत्वमा प्राकृतिक संसाधनबाट वञ्चित एउटा सानो टापु आर्थिक रूपमा एक सफल देश बन्न सक्यो। लीले सिङ्गापुरका नागरिकको ऊर्जालाई सफलतापूर्वक आर्थिक रूपान्तरणमा बदले। लीले जे गरे त्यसलाई निजी र सरकारी पुँजीवादको मिश्रणको रूपमा चमत्कार नै मान्न सकिन्छ। को हुन् ली? हेरौँ यो रिपोर्टमा। ली कुआनको जन्म 16 सेप्टेम्बर 1923मा सिङ्गापुरमा भएको थियो। उनी चिनिया आप्रवासीको तेस्रो पुस्ताका सन्तान थिए। ली कुआन युले सिङ्गापुरमा ठूलो मात्रामा सुधारको सुरुवात गरे। उनकै रेखदेखमा ब्रिटिस प्रभाव रह्यो। उनको दाइले उनलाई हैरी ली भन्दथे। बाल्यकालमा उनलाई यही नामले चिनिन्थ्यो। लीको तालिम सिङ्गापुरको एक अङ्ग्रेजी स्कुलमा भयो। उनको अध्ययन 1942मा भएको जापानी कब्जाको कारण प्रभावित भयो। अघिल्लो 3 वर्ष उनले ब्ल्याक मार्केटमा काम गरे र आफ्नो राम्रो अङ्ग्रेजीको प्रयोग गर्दै जापानी प्रचार विभागमा काम गरे। युद्ध समाप्त भएपछि उनी केही समयका लागि लन्डन स्कुल अफ इकोनोमिक्स गए र फेरि क्याम्ब्रिजमा पढे, जहाँ उनले कानुनको पढाइ पूरा गरे। 1969मा बीबीसीको एक कार्यक्रममा भाग लिएर ली कुआन you बेलायतमा तत्कालीन समयमा बीबीसी राष्ट्रिय सेवाको सेलिब्रेटी नै बने। उनले ग्रामीण डेभोन संसदीय निर्वाचनमा भाग लिएका विश्वविद्यालयका आफ्ना साथीको चुनाव प्रचार प्रसारमा भाग लिए।
विद्यार्थी जीवनबाट नै प्रतिबद्ध समाजवादी भएका ली सिङ्गापुर फर्केपछि एक प्रमुख ट्रेड युनियनको वकिल बने। 1954मा उनले पिपुल एक्सन पार्टी PAP को स्थापना गरे र त्यसको संस्थापक महासचिव बने। त्यसपछिको करिब 40 वर्ष उनी अधिकांश समय त्यही पदमा रहे। PAPले 1959को चुनावमा बहुमत हासिल गरेपछि सिङ्गापुर अङ्ग्रेजको नियन्त्रणबाट पुरै बाहिर निस्कियो र स्वशासित राज्य बन्यो। 1963मा सिङ्गापुरलाई मलेसियामा विलय गरियो, तर लामो समय टिकेन। वैचारिक रसाकसी र जातीय समूहहरूबीचको हिंस्रक सङ्घर्षपछि सिङ्गापुर सङ्घबाट निक्लेर स्वतन्त्र देश बन्यो। मलेसियासँग औपनिवेशिक भएको सिङ्गापुरलाई आफ्नो अतीतबाट टाढा धकल्ने काम लीको लागि एक मुस्किल काम थियो। उनले प्रयत्न जारी राखे। उनले यसलाई खराब युगको संज्ञा दिएका थिए। मलेसियाको साथ व्यावसायिक र सैन्य सम्बन्ध बनाइराखियो, तर ब्रिटेनहरूलाई सिङ्गापुरमा आफ्नो सैन्य आधार बनाइराख्नको लागि प्रोत्साहित गरियो ताकि सिङ्गापुर र मलेसियाको संयुक्त सुरक्षा गर्न सकियोस्। लीले देशमा सुधारको लागि ठूलो खाका तयार गरे ताकि सिङ्गापुरलाई फोहोरी र दुर्दशाबाट निकालेर आधुनिक प्रगतितर्फ लैजान सकियोस्। यस्तो गर्नका लागि उनले देशका सबै मुद्दामाथि कडा नियन्त्रण गरे, जसबाट सिङ्गापुर विश्वको सबैभन्दा अनियन्त्रित समाजहरूमध्ये एक बन्यो। लीले आफ्नो आलोचकहरूमध्ये केहीलाई त बिना सुनवाई नै हिरासत पठाए। मिडिया र विदेशी प्रकाशनमाथि प्रतिबन्ध लगाए, कैयौँ पत्रकारहरूलाई गिरफ्तार नै गरे। उनी भन्ने गर्दथे, प्रेसको स्वतन्त्रता, समाचार मिडियाको स्वतन्त्रताले सिङ्गापुरको अखण्डताको आवश्यकताका अगाडि झुक्नु नै पर्दछ। उनले मिडियाले विदेशी हितको पक्षपोष गरेको भन्दै आफ्नो कदमलाई उचित ठहर्याएका थिए। दर्शकबिन, लीले बहुसंस्कृतिको छातामुनि जातीय चेतनाको वृद्धि गरे। सन् 2011सम्म ली राजनीतिमा सक्रिय थिए। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ली एक विकासशील देशले आफ्नो केही स्वतन्त्रताको बलिदान गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्थे। कम्युनिजम विरोधको विकल्प कम्युनिजम नै थियो र पश्चिमको उदार लोकतन्त्रको सिद्धान्तको लागू गर्न सकिन्थ्यो भन्ने विश्वास लीमा थियो। कम्युनिजम विरोधीको तर्फबाट राजनीतिमा लीले कम्युनिस्ट शैली अपनाएको भन्ने आरोप लाग्थ्यो। यद्यपि अन्य कम्युनिस्ट मुलुकहरूको तुलनामा सिङ्गापुरमा नागरिकले आर्थिक रूपमा लाभ हासिल गरिरहेका थिए र सँगसँगै देशको उन्नति पनि भइरहेको थियो। 1960देखि 1980सम्म सिङ्गापुरको प्रति व्यक्ति खुद राष्ट्रिय उत्पादनमा 15 गुणा वृद्धि भएको थियो। लीले अरब राष्ट्रहरूले घेरिएको इजरायलको मोडललाई माने। उनी इजरायलको जस्तै हामीले पनि छलाङ मारेर यी सबै राष्ट्रहरूलाई पछाडि छोड्नु छ र बहुराष्ट्रिय कम्पनीलाई आकर्षित गर्नु छ भन्थे। उनी चीनसँगको असल सम्बन्धको महत्त्व बुझ्थे। चिनिया नेता देङ जियाओपिङसँग उनको मित्रताले उनलाई मद्दत पनि पुर्याएको थियो। देङले 1978मा सिङ्गापुरको भ्रमण गरे र लीको आर्थिक नीतिको प्रशंसा गरे। ली पनि देङले चीनमा गरेको कैयौं सुधारहरूबाट प्रभावित थिए। सिङ्गापुरमा फैलिएको भ्रष्टाचारको अन्त्य गर्नको लागि लीले नयाँ उपाय निकाले र रोजगार उपलब्ध गराउनको लागि कम लागतमा आवास र औद्योगिकरणको कार्यक्रम सुरुवात गरे। उनले सिङ्गापुरको बहुसंस्कृतिवादको आधारमाथि एक अलग पहिचान बनाउने कोसिस गरे। यसको लागि उनले विभिन्न जातीय समूहहरूलाई एउटै सूत्रमा जोडे। ली शारीरिक दण्डको समर्थक थिए। स्कुलमा उनले त्यस्तो दण्ड पाइसकेका थिए। वर्षौंपछि उनले पहिलाको घटना सम्झँदै भन्थे, म एक कुर्सीनिर झुकेँ र पिटाई खाएँ। मैले त्यति बेला पतलुन लगाएको थिएँ। उनले भनेका छन्, पश्चिमी शिक्षाविद शारीरिक दण्डको यति धेरै विरुद्ध किन छन्? मैले कहिल्यै सम्झन सकिनँ। म र मेरा साथीहरूलाई यसले कहिल्यै नोक्सान पुर्याएन। जब लीले प्रधानमन्त्रीको पद छोडे, शारीरिक दण्ड सिङ्गापुरको न्यायिक व्यवस्थाको अभिन्न हिस्सा बनिसकेको थियो र 40 भन्दा बढी अपराधमा शारीरिक दण्ड नै दिइन्थ्यो। लीले सिङ्गापुरमा बढिरहेको जनसङ्ख्या नियन्त्रणको प्रयास गरे। उनले परिवार नियोजन अभियान सुरु गरे र 2 भन्दा बढी सन्तान जन्माउनेमाथि कर लगाए। पछि उनले शिक्षित महिलालाई परिवार नियोजनको कानुनमा छुट दिएर विवाहको लागि प्रेरित गरे। यस्तो कानुन नपढेका र कम पढेका महिलामाथि लागू भइरह्यो।
लीले सिङ्गापुरका नागरिकलाई विनम्र हुन सिकाए। उनले सानो आवाजमा बोल्न, शौचालयमा फ्लस गर्न र चुइगम नचपाउन सिकाए। सिङ्गापुरको पर्खालमा कुनै चित्र र नारा बनाउन पाइन्न, किनकि सरकारले त्यस्तो काम गर्न प्रतिबन्ध लगाएको छ। लीले एकपटक बीबीसीलाई भनेका थिए, सिङ्गापुर जब नियन्त्रित राज्यतर्फ जान लाग्यो, तर यसको प्रतिफल आज हामी अधिकतम व्यवहार जान्दैछौँ र 30 वर्ष पहिलेको तुलनामा एक अधिक अनुकूल स्थानमा रहेका छौँ। जनवरी 1985मा उनले युवाहरूलाई आफ्नो मन्त्रीमण्डलमा सहभागी गराएर अर्थव्यवस्थामा आएको गिरावटको बावजुद उनको पार्टीले चुनावमा विशाल विजय हासिल गर्यो। 7 पटकसम्म चुनाव जितेपछि जब लीले 1990मा पद छाडे, उनी विश्वमा सबैभन्दा लामो समयसम्म पदमा आसीन प्रधानमन्त्री बने। उनी राजनीतिमा जहिले पनि सक्रिय भए र सिङ्गापुरको नागरिकलाई चिनिया र अङ्ग्रेजीमा कुरा गर्नको लागि प्रेरित गर्ने अभियानमा सक्रियतापूर्वक सहभागी भए। उनको कार्यकालमा सिङ्गापुर एक विकसशील देशबाट अगाडि बढेर एसियाको अग्रणी औद्योगिक शक्ति बन्यो। तर कयौं मानिसहरू व्यक्तिगत स्वतन्त्रताको मूल्यमा सिङ्गापुरको विकास भएको मान्दछन्। आलोचकहरू आफ्नो विरुद्ध बोल्ने मिडियालाई लीले नियन्त्रण गरेको बताउँछन्, तर ली आफ्नो निर्णयमा अडिग रहे। 2011मा उनले भनेका थिए, मलाई वस्तुलाई ठिक बनाउनको लागि केही तिखा र कडा कदम उठाउनु पर्यो। हुनसक्छ केही मानिसहरू यसमा सहमत नहुन सक्छन्, तर धेरै कुराहरू दाउमा लगाइएको थियो र म चाहन्थेँ कि हामी सफल हुनैपर्छ। आखिर मलाई के मिल्यो? एक सफल सिङ्गापुर, बदलामा मैले के दिएँ? मेरो जीवन। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी टेलिभिजन। सिङ्गापुरको मार्गचित्र कोरेका लीको निधनपछि सिङ्गापुर शोकमा डुबेको छ। लीको निधन भएको अस्पताल बाहिर सर्वसाधारण रुँदै भेला भएका छन्। उनीहरूले लीको तस्बिर राखेर पुष्पगुच्छा अर्पण गरेका छन्। कतै दीप प्रज्वलन गरिएको छ। सिङ्गापुरमा एक सातासम्म शोक मनाइनेछ। राजकीय सम्मानका साथ सोमबार लीको अन्त्येष्टि गरिनेछ। दर्शकवृन्द, हामी लीको राजनीतिक जीवन कसरी सुरु भयो देखाउँछौँ एकैछिनको ब्रेकपछि। सोमबार बिहान प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति निकालेर लीको निधन भएको औपचारिक जानकारी दिएको थियो। लीको निधनपछि संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन, अमेरिकी राष्ट्रपति बाराक ओबामा लगायतका राष्ट्र तथा सरकार प्रमुखले शोक व्यक्त गरेका छन्। सिङ्गो मुलुकलाई नै स्तब्ध बनाउने लीको राजनीतिक यात्रा कसरी सुरु भयो, हेरौँ यो रिपोर्टमा।
दक्षिण पूर्वी एसियाली मुलुक सिङ्गापुरको संस्थापक ली कुआन युको 91 वर्षको उमेरमा निधन भएको छ। निमोनियाबाट पीडित लीको सिङ्गापुर जनरल अस्पतालमा सोमबार बिहान 3:15 बजे निधन भएको हो। सन् 1923 को 16 सेप्टेम्बरमा जन्मेका लीको पुरा नाम ह्यारी ली कुआन you हो। प्राथमिक विद्यालयमा कमजोर विद्यार्थी मानिएका ली कुआन विश्वविद्यालय तहसम्म पुग्दा उत्कृष्ट विद्यार्थी ठहरिएका थिए। उनले बेलायतको London School of Economics, Cambridge विश्वविद्यालयमा अध्ययन गर्नुका साथै फिज विलियम कलेजबाट कानुनमा स्नातक गरेका थिए। सिङ्गापुर विश्वकै सुन्दर र समृद्ध बन्नुको सबै श्रेय ली कुआनलाई दिने गरिन्छ। उनले बेलायतबाट सिङ्गापुरलाई स्वतन्त्रता दिलाएका थिए। ली सिङ्गापुरको पहिलो प्रधानमन्त्री समेत हुन्। उनले बेलायतमा पढेका अन्य साथीहरूसँग मिलेर सन् 1954 को नोभेम्बर 12मा समाजवादी धारको पिपुल्स एक्सन पार्टी PAP को गठन गरे। बेलायतबाट अङ्ग्रेजी शिक्षा लिएका मध्यमवर्गीय युवाहरू मिलेर गठन गरेको PAPलाई लीले अङ्ग्रेजी बोल्ने र बियर धोक्ने बुर्जुवाको समूह संज्ञा दिएका थिए। पार्टीको स्थापना गरे पनि आम जनतामा खासै आधार नभएकाले PAPले कम्युनिस्ट समर्थन ट्रेड युनियनसँग सहकार्य गर्दै बेलायती उपनिवेश विरुद्ध लड्ने नीति लीले लिए। तत्कालीन अवस्थामा मलाया कम्युनिस्ट पार्टी प्रतिबन्धित अवस्थामा भएकाले कम्युनिस्टहरूलाई गैर कम्युनिस्ट नेतृत्व चाहिएको थियो भने जनआधार नभएको PAPलाई जनताको समर्थन। यस्तो बाध्यताले PAP र कम्युनिस्टहरूबीच गठबन्धन सहज बनाएको थियो। तत्कालीन अवस्थामा मलाया कम्युनिस्ट पार्टी प्रतिबन्धित अवस्थामा भएकाले कम्युनिस्टहरूलाई गैर कम्युनिस्ट नेतृत्व चाहिएको थियो भने जनआधार नभएको PAPलाई जनताको समर्थन। यस्तो बाध्यताले PAP र कम्युनिस्टहरूबीच गठबन्धन सहज बनाएको थियो।
दुवैको उद्देश्य स्वशासन र बेलायती उपनिवेशको अन्त्य गर्नु थियो। दुवै पक्षबीच सिंगापुरको भिक्टोरिया मेमोरियल हलमा करिब 1500 प्रतिनिधि बीच भएको सम्मेलनले लीलाई महासचिवमा निर्वाचित गर्यो। सन् 1955 को चुनावमा गठबन्धनले भाग लियो, तर डेभिड साउल मार्शलको लेबर फ्रन्टले निर्वाचनमा विजय हासिल गरेपछि लीको गठबन्धन प्रमुख प्रतिपक्षी बन्न पुग्यो। तर सन् 1959 को मे 30 मा सम्पन्न आम निर्वाचनमा लीको पीएपीले 51 सिटमध्ये 43 सिटमा विजय हासिल गर्यो। पीएपीको यो विजयपछि विदेश मामिला र रक्षा बाहेक अन्य कुरामा सिंगापुरले बेलायतबाट स्वतन्त्रता पायो र सन् 1959 जुन 3 का दिन मुख्यमन्त्री लिम you हकलाई विस्थापित गर्दै ली कुवान सिंगापुरको पहिलो प्रधानमन्त्री बने। तर बेलायती उपनिवेशबाट सिंगापुर पुरै मुक्त भने हुन सकेन। यसैबीच 1961मा तत्कालीन मलेसियाका प्रधानमन्त्री तुन्कु अब्दुल रहमानले मलाया, सिंगापुर सवाह र सरवाकलाई मिलाएर एउटै संघीय राज्य बनाउने प्रस्ताव लीसँग राखे। बेलायती उपनिवेशको अन्त्य गर्ने यो सुनौलो अवसर ठान्दै लीले 1962 सेप्टेम्बर 2 मा प्रस्तावका सम्बन्धमा जनमत संग्रह गरे। जनमत संग्रहको पक्षमा 70% मत खस्यो। मलेसियासँग एकीकरण हुने पक्षमा अत्याधिक मत आएपछि सिंगापुरले 16 सेप्टेम्बर 1963मा मलेसियामा गाभिएको घोषणा गर्यो। तर यो एकीकरण लामो समय टिक्न सकेन। चिनिया बाहुल्य सिंगापुर मलेसियामा गाभिँदा सिंगापुरवासीको समानुपातिक प्रतिनिधित्व र राष्ट्रिय राजनीतिमा पीएपीको भूमिकालाई लिएर मलेसिया र सिंगापुर बीच मनमुटाव सुरु भयो। यही असन्तुष्टिका बीच 1964 को जुलाई 21मा चिनिया र मले बीच दङ्गा भड्किँदा 23 जनाको मृत्यु भयो भने अन्य सयौं घाइते भए। देशैभर हिंसा भड्किएपछि मलेसियाले सिंगापुरलाई संघीय संरचनाबाट निष्कासित गरेको घोषणा गर्यो, तर लीले भने मिलेर अघि बढ्नमै जोड दिइरहे। तर मलेसियाले कुनै हालतमा एकता स्वीकार नगर्ने बताएपछि 1965 को 7 अगस्टमा लीले सिंगापुर मलेसियाली संघीय इकाइबाट अलग्गिएको पत्रमा हस्ताक्षर गरे। सिंगापुरको अन्त्य कमजोर रक्षा व्यवस्था, प्राकृतिक स्रोत साधनको कमी र पिउने पानी समेत मलेसियाबाट ल्याउनु पर्ने बाध्यताबाट आतिएका ली मलेसियाबाट अलग्गिएपछि लामो समय बिरामी परे र एकान्तवासमा बसे। तर तत्कालीन बेलायती प्रधानमन्त्री हेराल्ड विल्सनको भावनात्मक ढाडसले उनमा केही गर्ने साहस पलायो। लीले सिंगापुरलाई एक स्वतन्त्र राष्ट्रका रूपमा उभ्याउने प्रयास स्वरूप सिंगापुरलाई 1965 को 21 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाए भने 1967 को 8 अगस्टमा लीले आफ्नै पहल कदमीमा दक्षिण पूर्वी एसियाली मुलुकको साझा संगठन एसियाको गठन गरे। उनी 31 वर्षसम्म सिंगापुरको प्रधानमन्त्री बनेका थिए। उनकै पालामा सिंगापुर आधुनिक सहरको रूपमा विकास भएको हो। सानो बन्दरगाहको सहर सिंगापुरलाई विश्वको व्यापारिक केन्द्र बनाउन लीको प्रमुख भूमिका थियो। चमत्कारिक र कहिल्यै क्षमा नमाग्ने छवि बनाएका लीलाई लामो समयसम्म सत्तामा बसेको, अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाएको र आफ्ना राजनैतिक विरोधीहरूलाई निशाना बनाएको भन्दै लीको आलोचना समेत हुने गरेको छ। सिंगापुरमा अहिले ली कुआनका छोरा ली सियन लुङ प्रधानमन्त्री छन्। राजनीतिक ब्युरो, ABC television.
र 91 वर्षको उमेरमा लीको निधन भयो निमोनियाको कारण र लीको निधनसँगै विश्व नै स्तब्ध भएको छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।